सम्पूर्णमा मेरो नमस्कार। म लम्कि चुहा नगरपालिका उपमेयर पदमा निर्वाचित जुना चौधरी। सम्पूर्ण नगरवासी लम्कि चुहा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मलाई मन पराई अत्याधिक बहुमतले विजय गराइदिनु भएकोमा सम्पूर्णमा मेरो हृदयदेखि आभार र उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। हजुरहरूले दिएको जिम्मेवारी जुन छ मेरो काँधमा, त्यो म सजिलैसँग निर्वाह गर्न सक्छु भन्ने आशाको साथ बिदा लिन्छु। हस्त, धन्यवाद।
नमस्कार, म हुँ मिलन विष्ट। तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी र बीएस डिजिटल। आज हामी सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाको लम्कि चुहा नगरपालिकामा छौँ। नगरपालिकाको पनि उपप्रमुखको कार्यकक्षमा छौँ। लम्कि चुहा नगरपालिकाबाट यसपालिको स्थानीय तहको सदस्य निर्वाचन 2079 जुन वैशाख 30 गते सम्पन्न भयो। उक्त चुनावमा यसै नगरपालिकाबाट उपप्रमुख पदमा अत्यधिक मत ल्याएर विजय हुनुभयो नेकपा एमालेबाट जुना चौधरी। आज हामी उहाँसँग कुराकानी गर्छौँ। पद तथा गोपनीयताको शपथ ग्रहण खाइसकेपछि, आज पदभार ग्रहण गरिसकेपछि उहाँलाई आफ्नो नगरवासीका बारेमा उहाँले के भन्नुहुन्छ त, उहाँका कार्ययोजनाहरू, रेजोल्युसन र उहाँले अब कसरी आफ्नो कार्यभार सम्हाल्नुहुन्छ, आफ्नो कार्यभारको पहिलो दिन यानि कि पहिलो काम के गर्नुहुन्छ, त्यसैको पेरिफेरीमा रहेर आज हामी कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ र बधाई पनि।
धन्यवाद।
आज तपाईँकै कार्यकक्षमा हामी छौँ। हामी देशका हरेक कुना कन्द्रा पुगिरहेका छौँ। पछिल्लो समयमा चाहिँ जनप्रतिनिधि भएको हिसाबले तपाईँ आफै पनि उपप्रमुख पदमा विजय हुनुभएको छ। अहिले कस्तो फिल गर्नुभएको छ हजुरले?
अहिले म एकदम गर्व फिल गरिरहेको छु। उपप्रमुख जस्तो गरिमामय पदमा आफ्नो अत्याधिक बहुमूल्य मत दिएर जिताउनुहुने सम्पूर्ण लम्कि चुहा नगरवासीहरू, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म सर्वप्रथम त आभार प्रकट गर्न चाहन्छु यसै टिभीबाट, यसै आहा नेपाल टिभीबाट।
आहा नेपाल टिभीबाट।
हजुर।
तपाईँको कार्यकालको अथवा चाहिँ पदभार ग्रहण गरेपछिको पहिलो काम चाहिँ के हुनेछ अब?
लम्कि चुहा नगरपालिकाको अहिले दोस्रो स्थानीय तहको दोस्रो कार्यकालको लागि चयन भएको छु र लम्कि चुहा नगरपालिकामा बस्नुहुने सम्पूर्ण दिदीबहिनीहरू, म महिला भएको नाताले संयोजक समितिको के अरे संयोजक भएर बस्नेछु। त्यसमा मैले काम गर्नुपर्ने कामहरू, पहिलो काम मैले निष्पक्ष र समानतापूर्वक काम गर्नेछु, सबैलाई बराबर दृष्टिले हेर्नेछु र उहाँहरूबाट मेरो बारेमा केही गुनासो छोड्ने छैन भन्ने आशा लिएको पनि छु।
पहिलो काम चाहिँ तपाईँको क्वालिफिकेसन भनिदिनुहोस् न। धेरैले भन्नुभएको छ उपमेयर नगर उपप्रमुखको चाहिँ कति हो क्वालिफिकेसन भनेर धेरैले जिज्ञासा राख्नु भएको छ हामीसँग प्रत्यक्ष रूपमा चाहिँ। क्वालिफिकेसन कति हजुरको चाहिँ शैक्षिक योग्यता?
शैक्षिक योग्यता मेरो पपुलेसनबाट स्नातक हो र करिकुलमबाट स्नातकोत्तर हो।
स्नातकोत्तर गरिसक्नु भएको छ। तपाईँको मिठो समय के छ भन्दाखेरि अझ रमाइलो किस्साको कुरा गरौँ हामी। लम्कि चुहा नगरपालिकाको नवनिर्वाचित मेयरमा सुशीला साईजी हुनुहुन्छ गठबन्धनको तर्फबाट। नेपाली काङ्ग्रेस अझ भन्यो भने पोलिटिकल अलायन्सबाट यसपालि उहाँले बहुमतले जित्नुभयो, अत्यधिक मतले जित्नु भएको छ। दुवैजना महिला हुनुहुन्छ, मेयरमा पनि र उपमेयरमा पनि दुवैजना महिला हुनुहुन्छ। मेयर चाहिँ सुशीला साई, उपमेयर जुना चौधरीको चेली हुनुहुन्छ, यानि कि उहाँ चाहिँ गुरुआमा, उहाँ चाहिँ चेली। यो कुरा पनि हामीले जोड्यौँ होइन, दुवैजना महिला हुनुहुन्छ। गुरुआमा र चेलीको यसपालिको यो चाहिँ कम्बिनेसन गजबको हुनेवाला छ जस्तो जनताले फिल गरेका छन्। के लाग्छ हजुरलाई?
राम्रो छ। अब चुनावी मैदानमा आइसकेपछि उहाँ गठबन्धनबाट आउनुभयो सुशीला मेयर साहब। अब म त पहिला बहिनी नै भन्थेँ, हो मेरो स्टुडेन्ट पनि हुनुहुन्छ उहाँ।
तपाईँले पढाउनु भएको विद्यार्थी कतिसम्म पढाउनु भयो हजुरले?
म उहाँलाई 8 कक्षासम्म पढाएको हो। त्यति बेला म निमाविसम्म मात्रै पढाउने गरेका थिएँ।
तपाईँ चाहिँ आज उपमेयर, उहाँ चाहिँ मेयर हुनुभयो।
हो, हुन्छ त, हुन्छ।
गुरुआमा उपमेयर, चेली चाहिँ मेयर।
गुरु गुण चेला चिनी भयो।
त्यही कुरा भयो, प्रमुखले चाहिँ पूर्णता पायो।
राम्रो राम्रो, धेरै राम्रो एकदम।
आफै अब आज तपाईँ त जो शिक्षिका हुनुहुन्थ्यो पहिला हैन, पढाउनु भयो, धेरैलाई आफू मै जस्तै बलेर उज्यालो छर्नुभयो। यहीँबाट प्रश्न हुन्छ कि तपाईँको चेली मेयरमा जित्नु भएको छ, तपाईँले पढाएको विद्यार्थी सुशीला साईज्यूले चाहिँ मेयरमा जित्नु भएको छ, तपाईँले पढाएको विद्यार्थी तपाईँ गुरुआमा। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँ उपमेयर, नगर उपमेयरको पदमा चाहिँ विजयी भइसकेपछि उपमेयर भनेपछि हामीले यसरी बुझ्छौँ कि न्यायिक समितिको संयोजक, महिला दिदीबहिनीहरूका समस्याहरू धेरै आउँछन्, धेरै समस्याहरूबाट जिलेका पनि छन् अहिले। त्यसमा पनि सुदूरपश्चिम प्रदेश त अझ हामी विकासका हिसाबमा, न्यायका हिसाबमा चाहिँ धेरै पछाडि छौँ। राज्यको ध्यानाकर्षण राम्रोसँग हुन सकिरहेको छैन, पिछडिएको ठाउँ पनि हो यो। अझ भन्ने हो भने केही कामहरू हाम्रो काठमाडौँमा अन्य प्रदेशहरूमा चाहिँ छिटो हुन्छ भने त्यसको 3-4 दिनपछि ढिलो हुने गर्छ यहाँनिर। केही कुराहरू पनि यो ढिला सुस्तीलाई कम गर्नको लागि, न्यायका लागि, तपाईँको अझ दुखी पीडितका लागि जो महिलाहरू घरेलु हिंसामा छन्, लैङ्गिक हिंसामा छन्, जातीय छुवाछुत भएको छ, साम्प्रदायिक मुद्दाहरू छन्, यस्ता मुद्दाहरू, जातीय छुवाछुतहरू, घरमा भएको घरेलु हिंसाहरूका लागि तपाईँले कस्तो पहल गर्नुहुन्छ त अब?
धन्यवाद। यो हिंसा भन्ने बित्तिकै म के बुझ्छु भने विचारको बेमेल। अब एउटै घर परिवारबाट, एउटै बाबुआमाबाट जन्मेका छोराछोरीहरूको विचार त मिल्दैन भने हामी लम्कीचुहावासीमा त 76 जिल्लाबाट बासिन्दाहरू बस्नु भएको छ। र पहिलो कुरा आयो यो पश्चिम नेपालको कुरा, सुदूरपश्चिम नेपालको कुरा आयो। यहाँ के छ भनेपछि हामी पितृसत्तात्मक सोचबाट गुज्रिरहेको अवस्थामा सुदूरपश्चिम अञ्चल विकास क्षेत्रको जुन कुरा भइरहेछ, उहाँ यहाँ यो प्रदेशमा बस्ने अधिकांश दिदीबहिनीहरू एकदम अरू जिल्लाको अरू प्रदेशको भन्दा अलि पिछडिएको कारण के हो भने हामीले शिक्षा पाउन सकेका छैनौँ। कतिपय अहिले पनि म हेर्छु घरमा उहाँहरू के गर्नुहुन्छ भने छोरा एसईई गर्ने बित्तिकै छोरालाई काठमाडौँ पढ्न पठाउनुहुन्छ र छोरीलाई एसईई गर्ने बित्तिकै नजिकै +2 छ भने ठिक छ, नजिकै +2 छैन भनेपछि ऊ छोरीको बिहे गरेर पठाइदिइहाल्नुहुन्छ। यो हाम्रो एकदमै ठुलो, अब के भन्ने यसलाई, हाम्रो समाज र हाम्रो परम्परागत रीतिरिवाजको कारणले हामीले पछि परेको हो या हाम्रो सोचै फरक भएको हो छोरीप्रतिको हेर्ने दृष्टि। यो कुरा सजिलोसँग हामीले जान अलिकति कठिनाइ छ। यसलाई बुझेर सबभन्दा पहिला त मैले बुझेअनुसार महिला शिक्षा एकदम अनिवार्य छ र उहाँहरूलाई जहाँसम्म सकिन्छ प्राविधिक शिक्षा दिएर उहाँहरूलाई अगाडि बढाउन सक्यौँ भनेपछि एउटा महिला शिक्षित भयो भनेपछि त्यो घर परिवार नै शिक्षित हुन्छ, तर पुरुष शिक्षित भयो भने उहाँ घर बस्नुहुन्न। जसले गर्दाखेरि महिला शिक्षाको लागि अग्रिम बढावा दिनेछु भन्ने मलाई लागेको छ।
पुरुषको हिसाबभन्दा पनि, पुरुषभन्दा पनि महिलाले महिलाका लागि लड्ला भनेर धेरैले मत दिएको छ यसपालि हजुरलाई। धेरै महिला दिदीबहिनीहरूले चाहिँ आशाको केन्द्रबिन्दुको रूपमा हजुरलाई हेर्ने गर्नुभएको छ, आशाको केन्द्रबिन्दु, न्यायका लागि प्रतिमूर्तिको रूपमा चाहिँ हेर्नु भएको छ। जुना चौधरीले पक्कै पनि महिलाहरूको लागि राम्रो वकालत गर्ला, महिलाहरूको हक अधिकारको बारेमा चाहिँ वकालत गर्ला भनेर विश्वासका साथ मन र मुटुमा सजाउनु भयो र अत्यधिक मतले जिताउनु पनि भएको छ हजुरलाई। त्यसो भएको हुनाले चाहिँ धेरै महिलाहरू घरको चुलो चौकोमा सीमित छन्, अन्यायमा परेका छन्, श्रीमानबाट प्रताडित छन्। साँझपख श्रीमान मदिरा सेवन गरेर पिटेर श्रीमतीलाई कैयौँ केसहरू चाहिँ इलाका प्रहरी कार्यालयमा आउँछन्। त्यस्तो केसहरूलाई चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ हजुरले? अब ती केसहरू भयो, त्यस्ता घटनाहरू भए या त्यस्ता चाहिँ अवस्थाहरू चाहिँ नआउनका लागि चाहिँ तपाईँको कस्तो रहन्छ भूमिका?
धन्यवाद। यो हिंसाको कुरा आयो, हिंसामा पनि लैङ्गिक हिंसाको कुरा आयो। लैङ्गिक हिंसामा कस्तो छ भने महिला दिदीबहिनीहरू दिनभरि काम गर्नुहुन्छ, साँझ श्रीमानको पिटाइ पनि खानुहुन्छ र श्रीमान धेरै जस्तो मैले देखेको अब हाम्रो पितृसत्तात्मक सोच भएको जुन हुनुहुन्छ हाम्रो दाइ भाइ बुवा आमा बुवाहरू या हाम्रा अग्रज भनौँ न पितृ सोच भएका हाम्रा पुरुषहरू, उहाँहरूले के गर्नुहुन्छ भनेपछि धेरैको त अहिले पढे लेखेका मान्छेले अब एकल परिवारमा आइसक्नु भएको छ, उहाँहरूले श्रीमान श्रीमती मिलेर काम गर्नुहुन्छ, त्यो घर त्यो परिवार अब स्वर्गै भएको छ, त्यसमा त कुन दुई मतै छैन। र बाँकी रह्यो हाम्रो जुन पितृसत्तात्मक सोचबाट गुज्रिने काम केही नगर्ने, घरमा श्रीमतीले मात्रै काम गर्नुपर्छ, बच्चा पनि श्रीमतीले हेर्नुपर्छ, पाहुना पाछे पनि श्रीमतीले हेर्नुपर्छ, बुवा आमाको औषधि उपचार पनि श्रीमतीले गर्नुपर्छ भन्ने जुन सोचमा हुनुहुन्छ उहाँहरूको सबभन्दा पहिला हामीले अब कसरी हुन्छ मानसिक सोच परिवर्तन गर्नुपर्यो। त्यो आफ्नै घरबाट सुरु गर्नुपर्यो। आफ्नै घरमा पनि अब श्रीमानले धेरै काम गरिदिनुहुन्छ भने हामीलाई सजिलो हुन्छ। आज मेरै उदाहरण दिउँ न म हजुरलाई। मेरो श्रीमान आफ्नो लुगा आफै धुनुहुन्छ, अनि त्यसपछि उहाँले खाना पकाउने बेला पनि हामी मिलेरै खाना पकाउँछौँ। उहाँ तरकारी काट्नुहुन्छ, म भात बसाउँछु, म मसला पिस्छु, अनि त्यसपछि उहाँ कराही बसाइदिइहाल्नुहुन्छ। सँगसँगै गफ गर्दै काम गर्छौँ। झगडा कहाँबाट हुने हो र त? हिंसा कहाँबाट हुने हो? हिंसा हुने ठाउँ भनेको त सबभन्दा पहिला हाम्रो कामको बाँडफाँड नभएर आफ्नो घरमा त्यो म्यानेज गर्ने काम फेरि हाम्रो महिलाकै हुन्छ। हामीले अब रिस उठे हुन्छ, धेरै कुराहरू भनिदिन्छौँ, श्रीमानजीको चित्त बुझ्छ अनि झगडा भइहाल्छ। जसले गर्दाखेरि अलिकति आफू नम्र स्वभाव भएर उहाँहरूले कसरी काम गराउन सक्छौँ भन्ने कुरा हामीले पनि एउटा हामीमा पनि हुनुपर्छ, महिलाहरूमा र पुरुषहरूमा पनि। अब ऊ पनि मान्छे नै हो, कति काम गरेछ बिचरा, उसलाई पनि थकाइ लागेको होला, बच्चा बच्ची हेरेको छ, घरको काम सबै उसैले भ्याएको छ, उसलाई पनि हामीले सम्मान दिनुपर्छ है त भन्ने सोचबाट श्रीमानजीहरू पनि आउनुभयो भनेपछि त्यस्तो घरमा हिंसा हुँदैन, कहिले पनि हुँदैन। यो कुरा म लेखेर पनि दिन्छु। र अर्को कुरा अब त्यस्तो अब हिंसा भइहाल्यो भनेपछि त्यसको लागि अब न्यायिक समितिमा बस्ने मेरो पहिलो दायित्व हो। संयोजकै भएको हैसियतले पनि सबभन्दा पहिला त हामीले अब कानुनी परामर्शदाता राखिहाल्नुपर्छ एकजना।
वकिल नियुक्ति गर्नुभयो हजुरले?
अहिलेसम्म भएको छैन। आज पहिलो दिन मेरो पद भार ग्रहण हजुर भर्खरै गरेको छु, 5-7 मिनट जति भएको छ।
पदभार ग्रहण गर्नुभएको छ।
र अहिले तुरुन्तै हाम्रो धनगढी निर्वाचन आयोगको कार्यक्रममा पनि जानुपर्ने भएको हुनाले अलिकति हतारमा पनि छु।
तपाईँको जीवनशैलीको कुरा गरौँ हामी। अब पदभार ग्रहण गरिसक्नु भएको छ नगर उपप्रमुखको पदमा। चुनावभन्दा अघिको जुना चौधरी र चुनाव जितेपछिको जुना चौधरीको जीवनशैलीमा र व्यवहारमा केही फरक पाउँछौँ कि पाउँदैन हामीले? अब
त्यस्तो व्यवहारमा फरक त पाउनु हुँदैन। जुना चौधरी पुरानो पनि जुना चौधरी हो, नयाँ पनि जुना चौधरी नै हो। अब बोल्ने शैली, हाँस्ने शैली सबै उसको उही हुन्छ। अब कहिलेकाहीँ काम व्यस्तताले होइन अलिकति फोनहरू बढी आएको हुनाले फोन रिसिभ नगर्दा, साथीहरूबाट अलिकति रेस्पोन्स अलि ढिलो गर्दा उहाँहरूले ओहो जुना चौधरी त उपमेयर भइसकेपछि अलिकति हामीलाई हेर्ने दृष्टि नै फरक पार्यो कि भन्ने जस्तो कुरा पनि आउला जस्तो लाग्छ।
रेस्पोन्स नगरिदिने, प्रतिक्रिया नदिने होइन,
किनभने योभन्दा अगाडि पनि साथीहरू धेरैले ओहो पहिलाको जुना चौधरी हामीलाई चाहिँ नबिर्सिनु है भन्ने कुरा गर्नुहुन्छ। त्यस्तो कहाँ हुन्छ र? म त एकदम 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 समान व्यवहार हुन्छ मबाट, त्यस्तो हुँदैन।
जो समान व्यवहार गर्नुहुने।
किनभने म एउटा थारू समुदायको छोरी हो। थारू समुदायमा समानताको बारेमा हामीले अहिलेबाट होइन धेरै पहिलाबाट सबै कुराहरू बाँटेर खाने र एउटै किसिमको लुगाहरू सबैलाई दिएर 50 जना 100 जनाको परिवार एउटै परिवारमा राखेर एकदम म्यानेज गरेर त्यस्तो परिवारमा बसेको मान्छे हो। मबाट तेरो र मेरो भन्ने भावना हुँदैन। यसको लागि प्रतिबद्धता।
दर्शक महानुभावहरू, हामी कुराकानीको अन्त्यतिर पनि छौँ। निकै व्यस्त हुनुहुन्छ आज उहाँ चाहिँ पदभार ग्रहण गरेको, भर्खरै उहाँले पदभार ग्रहण गर्नुभएको छ, समय धेरै बितेको छैन। त्यसो भएको हुनाले चाहिँ हामी छौँ कैलाली जिल्लाको लम्कि चुहा नगरपालिकाको नगर उपप्रमुखको कार्यकक्षमा छौँ। हामीसँग हुनुहुन्छ नगर उपप्रमुख जुना चौधरी, जो स्थानीय तहको दोस्रो स्थानीय तहको निर्वाचनमा चाहिँ विजयी हुनुभयो। उहाँले धेरै कुराहरू भनिसक्नु भएको छ महिलाका लागि, जति पनि महिला दिदीबहिनीहरूका लागि चाहिँ म अहोरात्र खटिनेछु, डटेर लाग्नेछु, मेरो व्यवहार समान रहनेछ, के पहाडी के थारू सबैलाई उस्तै व्यवहार गर्नेछु, म मेरो बलबुता र क्षमतालाई भ्याएसम्म चाहिँ महिलाहरूको हकहितका लागि चाहिँ लड्नेछु भन्नुभएको छ। यो बोलेको कुराहरू चाहिँ लागू पनि होस् है। अन्त्यमा के भन्नुहुन्छ, यतिखेर हामीलाई देश विदेशबाट सबै महिला दिदीबहिनीहरूले हेर्नु भएको छ, विशेष गरिकन कैलाली जिल्लाको लम्कि चुहा नगरपालिकाका जति पनि दुखी पीडित असहाय अझ भन्यो भने महिलाहरूले हेर्दै पनि हुनुहुन्छ, उहाँहरूको लागि तपाईँको सन्देश के रहन्छ?
सर्वप्रथम त मलाई अत्याधिक बहुमत दिएर विजय गराउनु हुने सम्पूर्ण नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। र उहाँहरूमा मेरो मुख्य सन्देश भनेको यो जुना चौधरी पहिला जस्तो थियो, यो जुना चौधरी पछि 5 वर्ष पछाडि पनि उस्तै रहनेछ र 5 वर्षको कार्यकालमा पनि उस्तै रहनेछ भन्ने सबैलाई सन्देश दिन चाहन्छु।
आफ्नो अमूल्य समय दिनुभयो, फेरि पनि तपाईँको सफल कार्यकालको लागि चाहिँ बधाई छ।
तपाईँ महिला उपमेयरको रूपमा चाहिँ विजय हुनुभएको छ। फेरि पनि तपाईँलाई बधाई छ है।
ल, धन्यवाद sir. Thank you.
उहाँ हुनुहुन्थ्यो लम्कि चुहा नगरपालिकाको नवनिर्वाचित उपमेयर जुना चौधरी। उहाँले आफ्ना सारगर्भित कुराहरू राखिसक्नु भएको छ। म महिलाहरूको हक हितका लागि लड्नेछु, डट्नेछु। कोही दुखी पीडित महिलाहरू आउनुभयो भने म मेरो बलबुता र क्षमताले भ्याएसम्म न्यायिक समितिको संयोजक भएको हिसाबले चाहिँ उहाँहरूको हक अधिकार सुनिश्चित गर्नेछु र न्यायका लागि भरमग्दो पहल गर्नेछु भन्नुभएको छ। हामी के पहाडी, के थारू, के दलित, हामी सबै मानव हौँ। हामी सबैमा मानवता हुनुपर्छ न्यायका लागि र हामी सबैले आफ्नो अधिकारका लागि लड्नुपर्छ, डट्नुपर्छ, पछाडि हट्नु हुँदैन। यस्तै यस्तै कुराहरू उहाँले आजको यो कुराकानीमा राख्नुभएको छ पदभार ग्रहण गरेपछि। यति भन्दै आजको यो श्रृङ्खलाबाट क्यामेरातर्फ भीम मगर सरलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा लिन्छु। नमस्ते।